हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मस्याम र गहतको दाल अनि भात, उहाँलाई चाहिँ मुसिनाको भात, पापड अनि यहाँ बोडी, सिमी, कोपी, सुकुटी
कोतुन।
कति हुन्छ, डल्ले खोर्सानी साथमा पानी भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, तात तातो भात खानु पर्यो, बिरामी मान्छे। हामी करिब करिब ठिक ठिकै छौँ, आराम कुशलै छौँ। यहाँहरूलाई पनि आराम कुशल होला भन्ने आशा राखेका छौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पार्वरसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल रहनुहोला, स्वस्थ रहनुहोला है त। ल
पानी तताइएन नि आज। त्यो चल्लाको थुतुनामा दबाई लगाइदिएको थिएँ, माउले ठुङ्दैछ।
ए त्यसो पो रहेछ त।
कस्तो छुच्नुरी हो आफ्नो बच्चा पनि छ।
उफ,
आज चाहिँ साँच्चीकै टाटो टाटो भयो है हजुर। खायौँ है।
ल है त, खायौँ है त।
धुलो चटनी खान्थ्यो होला, खान्थ्यो भयो। ल
सुकुटीले गर्दा खुब मजाले पाकेको छ कोपी आज।
असल भयो। पानी
हे के हो?
वाटर वा कान खोलियो, बन्द भएको रहेछ।
पुग्छ।
कुत्रुङ कुत्रुङ खानु पनि रहेछ। ल तरकारी अलिकति यहाँ लैजा खा, भाँडै लैजा।
त्यो तिनवटा खोर्सानी त फेरि त्यहीँ छ त।
टिपेको भएको त हुन्छ खोर्सानी भयो। दाल पुग्छ पुग्छ। खान्छ खान्छ नि आइहाल्छ नि।
ल पानी चिसो लानु हुँदैन, खानुहुन्छ भने खल्लो मिठो भयो। चम्पतीलाई दिनु पऱ्यो,
है
चम्पतीलाई दिनु पऱ्यो।
दिइहाल।
खानु मिठो भयो। अर्को नमिठो नमिठो।
साथीहरू, खानापिना खाइसकियो। यस्तै छ गाउँघरको बसाइ छ, साग सिस्नो जे छ ताजा ताजा खान पाइन्छ। मल जल र पाखुरीमा जाँगर भएदेखि धेरै कुरा उब्जाएर खान सकिन्छ साथीहरू। गाउँघरको नेतृत्व गर्न पनि बुढापाकाहरूको सल्लाह लिनुपर्छ है, बुढापाकाहरूको सल्लाह लिनुपर्छ, आफूभन्दा अग्रजहरूको सल्लाह लिनुपर्छ। गाउँघरको नेतृत्व गर्दै पनि भने देशको नेतृत्व गर्नलाई यी बुढापाका केही होइनन्, यिनलाई पाखा लगाउनुपर्छ भनेर सोचिन्छ भने त्यो चाहिँ मलाई अलिक ठिक लाग्दैन। किनकि हामी पनि उरन्ठेउला हुँदाखेरि हामीले पनि त्यसै भन्दै आएकै हो, तर त्यो अलि होइन रहेछ। हामी व्यवहारमा भोगिसक्यौँ साथीहरू। त्यसैले कुरा गहिरो छ रहेछ, कुरा गहिरो रहेछ,
आड अडेसो चाहिँ राख्नै पर्ने रहेछ होइन?
चाहिन्छ रहेछ।
आड अडेसो त चाहिन्छ नि चाहिन्छ, तर बुढापाकाले पनि भन्नु पर्यो, दिनु पर्यो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर।
त्यसैले बुढापाकाले दिनु पनि पर्छ, लिनु पनि पर्छ सरसल्लाह। हामीले हाम्रो नजरमा धेरै त्यस्तो पात्रहरू देखिराखेका छौँ। म पनि मेरो छरछिमेकमा मेरो अनुकूलको साथीहरू आयो भने, दाजुभाइहरू आयो भने अलि मन फुकाएर सहयोग गर्न सकिन्छ। तर त्यस्तो खालको परेनन् भने त्यस्तो गर्न मन पराइँदैन। यहीँ सानै क्षेत्रमा भने देशको पनि यस्तै कुरा रहेछ साथीहरू है। हाय हाय लहै लहैमा मात्रै चल्दो रहेनछ।
आफ्नो नजिकको पात्र आफूले भन्दै गरेको अनि आफूले चिने जानेको अलि भरोसा मानेको पात्रहरूलाई जसले पनि सहयोग गरिन्छ अनि उसलाई काम पनि लगाइन्छ। म त लगाउँछु गाउँघरमै, मलाई पनि अरूले लगाउँछन्, मेरो हैसियत अनुसारको मलाई पनि काम दिन्छन्, म पनि अरूलाई लगाउँछु जो आफूले भनेको मान्छ। त्यस्तै हाम्रा नेताहरू पनि र नेतृत्व लिन चाहने नयाँ पिँढीका मान्छेहरूको त झन् कुरै छोडिदिउँ, नहुन्जेल यत्रो भएपछि झन् कस्तो हुन्छ त्यो पर्सि यदि कथं कदाचित चुनाव जितेर पुगे भने छिटै देख्न पाइन्छ, छिटै देख्न पाइन्छ, भोग्न पाइन्छ। त्यसैले अहिले तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो हातमा छ, बडो होस गरेर आफ्नो प्रतिनिधि छानौँ। फेरि पनि म चाहिँ नेकपा एमालेको सङ्गठित सदस्य हो है। तपाईहरुलाई म यो सामाजिक सञ्जाल मार्फत आज चाहिँ यसमा हाल्नुहोस् उसमा हाल्नुहोस् भन्दिनँ, विचार गर्नुहोस्, मेरो कुरा कतिको सुन्नुहुन्छ, बुझ्नुहुन्छ कि बुझ्नु भएन। बुझ्नु भएन भने भन्नुहोस्, अझै दिन बाँकी छ, प्रश्न गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म सकेको तपाईँको उत्तर दिने प्रयत्न गर्नेछु। फेरि पनि दोहोऱ्याउँछु, तर म चाहिँ नेकपा एमालेको सङ्गठित सदस्य 2034-35 देखि म यो पार्टीको सदस्य छु, विद्यार्थी जीवनदेखि 34-35 सालदेखिको है साथीहरू, जतिखेर म 17-18 वर्षको विद्यार्थी थिएँ। अनि जुन बेला म सङ्गठित भएँ त्यो बेलामा कस्तो अवस्था थियो, 35 सालको सम्झेर ल्याउनुहोस् कस्तो थियो। अनि हामी भन्छौँ के गरेर के भएर, तर मलाई त्यस्तो लाग्दैन, धेरै भएको छ साथीहरू, धेरै भएको छ है, धेरै फड्को मारेको छ। आज पश्चिम काँकरभिट्टाबाट हिँडेको मान्छे बिहान राम्रै चाँडै हिँड्यो भने पूर्व काँकरभिट्टाको मान्छे पश्चिम महेन्द्रनगर तपाईँको बेलुकाको 5-6 बजेतिर पुग्न सकिन्छ, नभए पनि 8-10 घन्टाको यात्रामा पुग्न सकिन्छ।
पूर्व नभएको हो,
नभएको हो तपाईँको दक्षिणको चाहिँ नि सिरा सप्तरीको बोर्डरदेखि माथि चाइनाको बोर्डरसम्म बेलुकीसम्ममा राम्ररी छिचोलिन्छ
त्यो नभएको हो।
है। मैले छोडेर आएको मेरो गाउँमा अहिले
3-4 दिन, 4 दिन लाग्थ्यो
3-4 दिन लागेर हिँडेर पुग्नु पर्थ्यो, अहिले बिहान हिँड्यो भने भात खान पुगिन्छ।
भात खानु।
ए म आउँदैछु है दाजुभाइ, भात पकाउँदै गर्नु है मेरो लागि भनेर यहाँबाट हिँड्यो भने भात खान पुगिन्छ घरैमा, चाहे त्यो 4 पाङ्ग्रे होस् चाहे त्यो 2 पाङ्ग्रे होस्। त्यसैले हामी तपाईँले आश गर्नु नराम्रो कुरा होइन, हामी तपाईँले आश गरे जति भएको छैन, यो म पनि भन्दिनँ भएको छ भनेर, आश गरे जति चाहिँ भएको छैन, तर केही न केही भएको छ भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। खानपिनको बसाइको बिट यता शिवकुमारी राई यता गमक्क परेर ल
हस् त, आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै छुट्यौँ।
आउने भिडियोमा है त। जग्गा हालिँदैछ साथीहरू, यसरी मुनि ढलाइ गरेर त्यस पछाडि जाली राखेर त्यस पछाडि पिलरको डन्डी यसरी ठड्याइएको छ। सेन्टर पिलर हो यो चाहिँ। ल यस्तो छ।